साथीहरू, आज तपाईहरुलाई चाहिँ एकदमै फरक किसिमको भिडियो, एकदमै ब्युटिफुल, वर्ल्डकै ब्युटिफुल सर्प पनि भनिन्छ यसलाई। र यो सर्पलाई चाहिँ धेरै मान्छेहरूले दुईतिर मुख हुन्छ भनेर भन्ने गर्छ र दुईतिर मुख चाहिँ यसको हुँदैन। 6 महिना एकतिरबाट खान्छ र 6 महिना एकतिरबाट खान्छ र 6 महिना एकतिरबाट हिँड्छ, 6 महिना अर्कोतिरबाट हिँड्छ भन्ने चाहिँ जुन भनाइ छ उहिलेको बुढापाकाहरूले, त्यो चाहिँ एकदमै गलत हो। र यसको मुख चेन्ज भए पनि यसको मलद्वार चेन्ज हुँदैन कहिल्यै पनि। र यहाँ तपाईहरुले यसको टाउको मजाले जुम गरेर देखाइदिनुहोस् त। एकदमै यसको टाउको चाहिँ त्रिभुज आकारको हुन्छ है। अनि यसको तपाईहरुले माथि ढाडमा देखिराख्नु भएको छ, यसमा चाहिँ धार हुन्छ र यसलाई त्रिभुज आकारको सर्प पनि भनेर रुचाइने गरिन्छ। र त्यसै गरी यता पुच्छरमा थोरै हेरौँ हामी। पुच्छर पनि तपाईँको हेर्दाखेरि सर्पको टाउको जस्तै देखिन्छ, तर यो एकदमै ठुटे लेडे आकारको हुनाले चाहिँ सर्प के अरे यसको पुच्छरतिर पनि टाउको हुन्छ भनेर धेरै मान्छेहरू झुक्किने गर्नुहुन्छ र त्यो चाहिँ एकदम गलत हो। यसको चाहिँ टाउको एउटै हुन्छ, एकतिरैबाट खाने हो, एकतिरैबाट हिँड्ने हो। र लक्ष्मी सर्प भनिन्छ भने विशेष गरी यो एकदमै विषालु सर्प, विश्वकै विषालुमा पनि पर्छ भने एकदमै यो ब्युटिफुल सर्पमा पनि पर्छ। यसलाई चाहिँ हामी छोडिदिनेछौँ। हामीले गरिरहेको काम यो तपाईँले देखेर सिक्को नगरिदिनु होला। यसलाई चाहिँ असर नपुर्याइन्जेलसम्म कुनै पनि सर्पले टोक्दैन। सर्प जोगाउँ, मानिस बचाउँ। भयो।